हेलो ढन्टे। आलु हुने चाहिँ यसले।
छोरा भएर नि यति साह्रोको बदमास हुन्छ। ए।
खै दर्दला एकदम।
ओ सानो गोरी। ए आमा हौ।
कालो कालो।
यहाँ बस, उहाँ गएर पाउनु के छ र? सुकायो भने मान्द्रोभरि हुन्थ्यो होला, नसुकाएको भएर बाटोभरि मात्रै भयो आलु।
यहाँ आऊ, यहाँ आऊ, यहाँ यता आऊ।
बोरा थापेको भए बोराभरि हुन्थ्यो होला।
बोरा थापेको भए बोराभरि हुन्थ्यो होला, दुई बोरै हुन्थ्यो होला नि बोरामा सुकाए त। ओइ, हेलो, सिलुलुलु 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 आलुलुलु आलुलुलु। बाटाको लाज राख्यो है। सिलुलुलु। त्यो माटो अलिक सुक्खा भएकोतिर राम्रो निस्केछ के। त्यो लास्टको भनेर होला नि। ए, ठुलो आलु कोदालीले भेट्ला है, छँदै छैन क्या। यो हो हाम्रो आजको कार्य, खाना पचाउने काम आजको। अब भरे यसकै प्रोली बनाएर ढेँडो पकाएर खाने हो। ए कालो, रोशनीले रहेछ नि फोन गरेको। माटो माटो सबै बाटामा हाल, आलु बाहिर फाल। तैँले पो जानेछ उचाल्ने भनेर।
कालु, यता आऊ कालु।
हालत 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 हेर्नुहोस् यसको। ओइ सानो। ए आमा हौ, सकिन्न योसँग।
ए आलु, यो टिप, यो टिप, यो टिपेर यहाँ हालिगर्ने।
अर्को यहाँ सबै उता गएछ, मलाई लगेन भनेर।
अर्कोलाई समाति भित्र हो यो।
भित्र फोन आहा। क्यामेरामा आफूलाई देखेर त मक्खै भयो त।
आलु बाहिर निकाल्ने।
यो चाहिँ मेरो गोरी हो।
यसो भनेर चाहिँ सर्लक्क रहन्छ।
यो चाहिँ म हो। हेलो सुलुलुलु।
हेलो, नमस्ते है त सबैजनालाई। म चाहिँ आज शनिबारको दिनमा छुट्टी भएर घरमै छु। म चाहिँ आज चाहिँ अब घरमा यत्तिकै यताउता काम गर्दा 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 बिजी बिजी नै भएर त्यस्तै त्यस्तै खासै बिजी पनि भनौँ के भनौँ, त्यस्तै त्यस्तै हो।
अब आलु खनियो बारी, अनि हल्का सरसफाइ गरियो, अनि सानो चराको मेरो चराको कुरो पनि बनायो। अनि अब सरसफाइ गर्नु त्यस्तै त्यस्तै भयो। अनि म अब खाजा पनि खाइसकेँ। आज चाहिँ अब तरुल खाइयो, खाजा चाहिँ तरुल रहेछ, पनि चिया खायो। अनि मेरो आज मेरो भान्जा केटा पनि आएको छ गाउँबाट चाहिँ। अब सौदाबाट चाहिँ भान्जा पनि आउनुभएको छ है त। मेरो अब कोसीको भान्जा आएको छ आज चाहिँ। अनि कोसीको मम्मी अनि योनाको मम्मी अनि तिनीहरू चाहिँ उता काखोलातिर काम छ भनेर माथि जानुभएको छ। म चाहिँ घरतिर सरसफाइ गर्दै यताउता कुच्चो लाउने होइन। अनि बाहिरतिर चाहिँ अब सरसफाइ गर्न सकियो। अनि आज चाहिँ बारीमा आलु खनेर चाहिँ भ्याइसक्यो। अनि अब यता पछाडि हल्का कुचो लाउनु छ, सरसफाइ गर्नु छ, अनि हल्का भाँडा धुनु छ। अनि आज चाहिँ तरुल गाउँबाट पकाएर ल्याएको तरुल चाहिँ, अनि यहाँ चाहिँ तातो गरेको मात्रै है, हल्का तातो। आज चाहिँ आलु खनेको, अब टक्क आलु पकाउनुपर्छ। आलु पकाएर चाहिँ आलु खानुपर्छ है। अनि मेरो चाहिँ हल्का भाँडा धुन बाँकी छ। यता चाहिँ म पहिला बाहिर बाहिर कुचो लाउँछु, कुचो लगाइसकेर चाहिँ आलु बसाल्छु। आलु बसालेर चाहिँ हल्का बनाउने कार्यक्रम। नुहाउनु त नुहाउँदैन, कपाल चाहिँ धुन्छु आज चाहिँ, टक्क लाएर कपाल धुन्छु। आज फेरि भान्जा केटा अब माटोमा खेलेर धुमधाम हैरान पाऱ्यो दिनभरि। आलु गर्ने बेला हामीले भन्नु उसले धेरै भनिसक्यो आलु, अब के गर्ने होइन। जस आजको दिन शनिबारको दिन अब छुट्टी होइन, त्यत्तिकै गयो आजको दिन, यता बोल्दा उता बोल्दा त्यस्तै त्यस्तै गयो है त साथीहरू। म चाहिँ एकछिन कुचो लाउँछु अनि भाँडा धुन्छु अनि आलु बसाल्छु टक्क लाएर। आज चाहिँ ढेँडो खाइन्छ होला, सोडीबुडी पनि आइन्छ आज। यस्तै छ, धुँदै धुँदै यत्रो भएछ। कुचो चाहिँ लगाइसक्यो, अब चाहिँ म भाँडा धुन्छु है त। भाँडा धोएर चाहिँ आलु बसाल्छु। टक्क भाँडा चाहिँ लगाइसक्यो। यसो काठ हालेर यसो पुस्दिनु होइन, चाहिँ यहाँ राख्ने, भाँडा चाहिँ ठाउँमा राख्ने। अब मान्छे आयो उल्टो बेला। कुकर चाहिँ यहाँ, यो भाँडा चाहिँ तल, थाली चाहिँ ठाउँमा राख्ने, टक्क लगाएर। आफ्नो ठाउँमा राखिदिएपछि हामीलाई धन्यवाद। ल भान्जाहरू घर आइपुग्यो। यता गोरी गोरी, हेलो, यता यता, ए ए ए हेलो, खै कता गयो? टिन टिन, ल च्याप्पै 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 छ्याप्पै छ्याप्पै छ्याप्पै। ल नमस्ते, ल ल नमस्ते, ल ल ल यता यता यता, ल नमस्ते नमस्ते। खोइ नमस्ते गरेको? ल नमस्ते नमस्ते। हाम्रो भान्जो ज्ञानी छ है फेरि। म चाहिँ यहाँ चाहिँ अब ढेँडो बनाएर खाने भनेर दिदीहरू चाहिँ भित्र बसिराख्नु भएको छ। अनि म चाहिँ यता खाना बनाउँदै यता ढेँडो रेडी भयो, टक्क लाएर ढेँडो रेडी भयो। कोदो र मकैको दुइटाको ढेँडो। अनि यता फाँसो भात थियो, यसो तातो गरम गरेर टक्क बनाउँदैछु। के गर्नु, बनाउनु पऱ्यो। अनि यता चाहिँ अघि आलु खोर्सानीको पाकिसकेको छ। यो चाहिँ भोलि खानेको तरकारी भयो होइन। अहिले चाहिँ अर्को यता कर्पिस तरकारी ढेँडोसँग खाने। अनि छोप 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 भयो यता अचार अचार छ, अनि अकबरे खोर्सानी है, को कोलाई खान आउला अकबरे खोर्सानी भन्नुहोस् ल, म ल्याइदिन्छु। भात तातो भइसक्यो, ढेँडो पनि पाकिसक्यो, साह्रो भइसक्यो कथा भइसक्यो, यता पनि भइसक्यो। त अब खाने देखाउँछु त म अहिले एकछिन टक्क लगाएर है त। ढेँडो सुरु भयो। सबैजना यता सानो मान्छे खेलिरह।
ए यो त ढेँडो यहाँ निचेर यस्तो गरेर है।
ढेँडो त हिँड्छ त आफै,
ढेँडो खान
खाए है।
ले भयो।
दुईजना सँगै
मुखमा हालेपछि बल्ल सम्झिन्छ चियर्स गर्ने भनेर।
ल
ल है, आज ढेँडो सुरु।
चियर्स
ल है,
चियर्स।
हामी ढेँडो छुट्टाल्दैछु।
मैले त
राङ्गेली म लाग्छ यहाँ।
सायद चाहिँ यहाँ है। चटनी त सही भएछ है, तपाईँको चटनी हालेको
चटनी त सही भयो, फेरि तपाईँको चटनी हालेको।
मतलब टमाटरको चटनी के, त्यो खुर्सानीले अमिलो हो पिरो ठिकै भएको क्या।
खुर्सानीको अचार मात्रै मेरो छोरीको होला नि। अचार पठाउने भन्दा भन्दा अचार खाने मान्छे यहीँ आउनु लाग्यो।
यसको त्यो बोतल दिनु, उ त्यो गुडिया नि यता दिँदै, यो टिस्यु पहिला नि
कहिले आउने?
गुडिया त खेल्दैन त्यसले।
कहिले त खेल्थ्यो।
च्यालेन्ज गर्नुपर्ने।
को छ है?
खाइसकेपछि
एक दिन मोमो बनाएर जानु।
भोलि बनाएर खाउँ,
एक दिन कहिले? एक दिन तपाईँ गाउँ जाने भन्थ्यो अनि
अब आफूहरू गइहाल्छ,
भोलि बनाएर खाउँ न त।
त छुट्टी बस्छस्, त छुट्टी बस्छस्
छुट्टी बस्ने भए हामी बनाएर खानु पर्यो।
कहिले हो मम्मी आउने भनेको?
बस्नेहरूको त हरायो नि।
5 गते।
आज आउँदैन।
अनि त्यो कान्छा आजदेखि गयो, त्यो घर गाउँ जाने रे।
अनि
3 दिन आउँदैन, 3-4 दिनमा बल्ल आउँछ भन्छ।
चटनी गरिन्छ नि, चटनी
भोलि बस्नु पऱ्यो भनेको के अरे।
त्यो भोलि गाउँ जाने होइन, आज गयो।
भोलि फेरि म माथि जानुपर्छ।
कता माथि? भोलि माथि पनि जाने,
होइन, बस्न त यतै बस्न जाने हो।
बेलुकासम्म माथि हुनु
धेरै ठाउँमा पुग्नु छ भोलि,
बिहानै जाने,
त्यही गर्नु पर्ला। बिहान गएर बरु दिउँसोतिर चाँडै आउनु पर्ला।
ओइ छोक छोक पऱ्यो यसपालि।
माथितिर ल।
लाग्यो।
आफ्नो आफ्नो घुम्ने।
फेरि क्या
खाली हेर्दै आएको है अहिले।
दिदी सुत्छ कि मोबाइल हेऱ्यो, सामान हुनै ढिलो हुने, घर जाऊँ भनेर रोएर
माथिबाट आउँदाखेरि थाक्यो भनेर बोल्दै नबोलेको रहेछ तारा किसिम भन्यो।
कता जाने भनेर लाउने नहुने होइन, हिँड्दा मेरो लाग्यो भने चाहिँ।
अनि फेरि पछि लाउँछ आफै।
स्वेटरमा जाऊँ भनेर रोएर आयो। ए भोलि त स्वेटर ल्याएन भनेर हामी के नगर्ने, हामी त वास्ता पास नगर्दा गर्छ कि चाबी लाएर गेटमा चाबी लाएर के गरेर यसो
फर्स्ट त मैले हेरेँ। हो त नि,
ओइ
न बाटा
ल्याउँदै नल्याइदिएपछि आमाम्दै
उसलाई पनि आइज।
केही छैन।